हालमा पनि प्रभु तपाईँको आराधना गर्छु भन्ने कुराहरू है। अनि मेरो जीवनमा जस्तै जे पनि आओस्, तर प्रभु सबैसितको सम्बन्ध अनि सबैसितको हाम्रो रिलेसनहरू बिग्रेर जान्छ होला। अनि कतिजना भएको जग्गामा पुग्दैन होला, हामीलाई साह्रो पर्छ होला। अनि कतिजनालाई आफ्नो आफ्नो सिचुएसन हुन्छ। सो कतिजनालाई त्यसलाई मजा आइरहेको होला, तर कतिजनाको लाइफमा अप्स एन्ड डाउन भइरहेको होला, कतिलाई कस्तो लागिरहेको होला, लोन्ली फिल भइरहेको होला, कतिजनालाई नपुगेको भइरहेको होला, कतिलाई डिससेटिस्फाई भन्ने भइरहेको होला, अनि कतिजनालाई धेरै आफ्नो आफ्नो भिन्न भिन्न आफ्नो आफ्नो फिलिङ्सहरू हुन्छ। तर परमेश्वरले यो भन्नुहुन्छ गीतद्वारा चाहिँ कि सबैजनाको लागि परमेश्वर म हो, अनि सबै कुरा चाहिँ तिनीहरूको सेटिस्फाई गर्ने चाहिँ परमेश्वर म हो भनेर प्रभुको गीतले भन्दै थियो है। हामी खडा हुन्छौँ यसरी। खडा भएर हामी प्रभुलाई आराधना गर्नेछौँ। अनि यस घडी हामीसित सायद कतिजना लाइभमा जोडेर हामीसित यस सेवकाईमा बस्नुभएको छ भने तपाईँ लाइभ हेर्नेलाई पनि आजको यस आराधनामा स्वागत छ। तपाईँहरू हामीसित बस्न सक्नुहुन्छ यो लेन्टको हाम्रो आराधना सेसनमा। अनि हामीले अघि गीत गाइरहेको थियौँ, यो मेरो हाल छ, यो मेरो भन्ने कुरालाई। अनि यो गीत चाहिँ, यो गीत लेख्दै गर्दाखेरि सायद तपाईँ यहाँ भनेको जतिजना जो सिनियर छ नि हाम्रो, उहाँको बाजे पनि थिएन होला है। यो गीत लेख्दै गर्दा यो चाहिँ 1873मा लेखेको गीत हो है, जो चाहिँ ब्लाइन्ड मान्छेले लेखेको गीत हो यो चाहिँ 1873मा है। अनि यो चाहिँ हाम्रो सिक्किममा अथवा नेपालीमा बनाएको गीत होइन, यो चाहिँ इङ्ग्लिस गीत हो खास गरी, तर हाम्रो नेपालीमा ट्रान्सलेसन भएको। अनि 1873मा सायद हाम्रो बाजेको पनि बाजे पनि थिएन होला सायद है। अनि त्यो गीतले अहिलेसम्म हामीलाई कतिवटा कुरामा सिकाइरहेको छ। सो हाम्रो कारण के बन्छ भन्दाखेरि हामी यहाँ छौँ, अब हाम्रो इम्प्याक्ट चाहिँ आउने जेनेरेसन दिनुपर्छ। हामी यहाँ आएर रुटिन पुरा गरेर लेन्ट सिजन छ, 1 घन्टा सेवा आउँछ, बसौँ जाउँ भन्ने मात्रै होइन, तर हाम्रो के हुनुपर्छ भन्दाखेरि प्रभुलाई भेट्छु, मेरो जीवनमा परमेश्वरले काम गरेको होस्, मेरो कतिवटा कुरामा प्लानिङमा प्रभुले मलाई के गरेको होस्, हिल गरेको होस्, अनि प्रभुले मेरो जीवनमा काम गरेको भन्ने चाहिँ विचार चाहिँ हामी यहाँ आउनुपर्छ। 1 घन्टा जानुपर्छ, लेन्ट छ, 50 डेजको छ है, भरे सकेर चिया पनि पाइहाल्छ भन्ने आशा मात्रै होइन क्या, तर आएर चाहिँ चिया पाउँछ है, कोही बेला खाना पनि पाइहाल्छ, तर त्यो सेकेन्डरी कुरा राखेर चाहिँ परमेश्वरलाई चाहिँ मान्छु, पक्का भेट्छु। 1 घन्टा चाहिँ प्रभु प्लिज वाक उयो नभएको होस्, मेरो खेरो नभएको होस्, तपाईँलाई भेट्छु, तपाईँको आवाजलाई सुन्छु भन्ने चाहिँ हाम्रो चेष्टा हुनुपर्छ। फर्स्ट चाहिँ प्रभु मेरो हृदयमा काम गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो फर्स्टमा हुनुपर्छ। मैले अघि नै भनेँ, हाम्रो सबैजनाको आफ्नो सिचुएसन छ। कति खुसी छ, कतिले के भन्ने कुरा पाएर खुसी भएको होला, कतिजना कहाँ जान पाउँछ भनेर खुसी होला, कतिजनाको रिलेसन बिग्रेर कस्तो भइरहेको होला, कतिलाई डिससेटिस्फाई, कतिलाई दुखिरहेको होला। तर त्यो सबै कुराको चाहिँ हेल्पर, त्यो सबै कुराको चाहिँ मेडिसिन चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यही परमेश्वरलाई हामी आराधना दिन जानेछौँ है। अनि यो गीतले भन्छ, प्रभु, तपाईँ त मानिस होइन, तपाईँलाई हामी ढाँटेर हामी केही पनि भन्न सक्दैनौँ है। अनि हामीले चिनेको परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने गीतले भन्छ। अनि भनेको हामी पनि, प्रभु, म पनि तपाईँलाई चिन्छु है भन्ने गीतले हामी भन्यौँ ल।
धेरै समय हाम्रो विरोधी शैतान हाम्रो बाटोमा आउँछ अनि हाम्रो रिलेसनसिप जुन चाहिँ परमेश्वरसित थियो, जुन चाहिँ माया चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्ने थियो, अनि त्यो कुरा खसाएर लान्छ। अनि हामीले भन्छौँ, परमेश्वर भन्दा चाहिँ हामीले उहाँहरूलाई हामी अघि देख्छौँ, तर हामीले हाम्रो पहिलो प्रेमलाई हामी बिर्सेको थियौँ। पापले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कुरो भएको थियो। हामीले जसलाई मान्नुपर्ने, जोसित बस्नुपर्ने, हामी त्यो जग्गालाई बिर्सिसकेको थियौँ। जब परमेश्वर कलवरी क्रुसमा मर्नुभयो, उहाँले एउटा चेलोलाई दिनुभयो कि मेरो माया चाहिँ तिमीलाई यति बेसी छ, जसरी गरे पनि तिमीहरूको पहिलो प्रेम चाहिँ मै हो। आज संसारमा हामीले देख्न सक्दैनौँ कि एकअर्कालाई हामी माया गर्छौँ, तर कम्ती हुन्छ जो ज्यान दिने मान्छे आफ्नो आफ्नो थ्रोनमा, आफ्नो सिंहासन छोडेर आउने कम्ती हुन्छ। हाम्रो कतिवटा जग्गाहरू चाहिँ यस्तो पनि छ, हामीले मैला गरेको छौँ। हामीले त्यो प्रभुले दिनुभएको प्रेमको बगैँचालाई चाहिँ हामीले दूषित गरेको छौँ। हामी प्रभुलाई भन्छौँ, प्रभु, त्यो प्रेमको बगैँचा फेरि फर्केर आइदिनुहोस्।
अदनको बगैँचा थियो परमेश्वर, जुन चाहिँ पवित्रताले भरिएको थियो। आज हाम्रो कतिवटा कारणले गर्दा हामीले त्यो बगैँचालाई दूषित बनाएको छौँ प्रभु। अनि त्यो बगैँचामा बस्नुपर्ने चाहिँ आदम, हव्वा अनि परमेश्वर मात्र थियो। तर प्रभु, आज त्यो जग्गामा चाहिँ हामीले कसैलाई राखिरहेको छौँ होला? हाम्रो अदनको बगैँचामा चाहिँ हामीले कसैलाई राखिरहेको छौँ होला? तर परमेश्वर, आज हामी फेरि पनि भन्दछौँ कि त्यो बगैँचामा चाहिँ प्रभु, तपाईँ अनि म हुनुपर्छ परमेश्वर। तपाईँ अनि म परमेश्वर पिता। हामी प्रभुलाई भनौँ यसको, प्रभु, यो आराधनाको हरेक मोमेन्टले चाहिँ प्रभु मेरो हृदयलाई हिट गरेको होस्, परिवर्तन मेरो जीवनमा, मेरो हृदयमा प्रभु परमेश्वर। हामी अन्तिम गीतलाई हामी गाउनेछौँ। हामी प्रभुलाई भन्नेछौँ। हामी हाम्रो जीवनमा परमेश्वरलाई मागौँ। प्रभु, हाम्रो जीवनको हाम्रो सेलेक्सनमा, हाम्रो अप्सनमा, अनि हामीले गर्दै गरेको कार्यमा, प्रभु, हामीले सोच्दै गरेको फ्युचरमा तपाईँबाट आउने भिक्ट्रीलाई म बोल्दछु। जुन चाहिँ भिक्ट्री चाहिँ तपाईँले कलवरी क्रुसमा चाहिँ प्रभु, त्यो अँधेरीको शक्तिलाई तपाईँले काट्नुभएको थियो प्रभु। हामी प्रभुलाई भनौँ, हाम्रो जीवनमा चाहिँ भिक्ट्री आएको होस्, हाम्रो जीवनमा जित आएको होस् परमेश्वर, ताकि हामी हाम्रो कुराहरू चाहिँ कसै अरू कसैमा भर पर्ने होइन, तर सर्वप्रथम चाहिँ हाम्रो हरेक भारी, हाम्रो बिसाउने जग्गा चाहिँ तपाईँमा आउन सकेको होस् परमेश्वर। अनि एभ्री डे क्रुस बोकेर हिँड्ने छोराछोरीहरू हामीलाई बनाउनुहोस्। तपाईँको पछि पछि हिँड्नलाई हामीलाई बनाउनुहोस् प्रभु। विजयी क्रुसको जीवन जिउनलाई बोलाएको छु म चेला हुनलाई। तपाईँको पछि पछि हिँड्नलाई दिनहुँ बोकेर आफ्नो क्रुसलाई। साँघुरो बाटोमा आफैलाई इन्कार गर्दै शरीरलाई तपाईँको लागि हुन गर्छु क्रुसमा। साँघुरो बाटोमा आफैलाई इन्कार गर्दै शरीरलाई तपाईँको लागि हुन गर्छु क्रुसमा। छुनुहोस् मलाई तपाईँको हातले, भर्नुहोस् मलाई तपाईँको आत्माले। छुनुहोस् मलाई तपाईँको हातले, भर्नुहोस् मलाई तपाईँको आत्माले। शरीरमाथि, संसार शैतानमाथि, तपाईँ जस्तै शरीरमाथि, संसार शैतानमाथि, येशू तपाईँ जस्तै। शरीरमाथि, संसार शैतानमाथि, येशू तपाईँ। Thank you प्रभु, तपाईँलाई सबै कुरा परमेश्वर पिता। प्रभु, आज हामी दिनहुँ क्रुस हामी प्रभुको बेला हामीले साह्रो पर्छ होला त्यो कुरालाई गर्नु त परमेश्वर, आज हामी त्यो कुरा फेरि थाहा पाएको छौँ कि आफ्नो दिनहुँ क्रुसलाई हामीले बिर्सिनु हुँदैन। अनि दिनहुँ क्रुस बोक्दै गर्दाखेरि चाहिँ सक्सेस भन्ने कुराहरू, पासिङ भन्ने कुराहरू, भन्ने कुराहरू, मोज मजा भन्ने कुराहरू मात्र होइन प्रभु, तर तपाईँको बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ प्रभु, त्यो क्रुसको कुरालाई चाहिँ हामीले प्रभु दिनु बोक्नुपर्ने कुराहरू, जुन चाहिँ कुरामा चाहिँ प्रभु कोही बेला हाम्रो अनसक्सेस, कोही बेला हामी अनहेल्दी हुन्छौँ परमेश्वर पिता, कोही बेला हामीलाई साह्रो पर्छ प्रभु, तर त्यो समयमा पनि प्रभु तपाईँको क्रुसले हामीलाई कुरा सिकाउँछ कि एभ्री डे हाम्रो त्यो क्रुसलाई बोकेर हिँड्नुपर्ने कुरा हो प्रभु। हामी यो कुरालाई मनन पनि गर्दछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। हामीलाई साह्रो पर्छ धेरै जग्गामा, मानिसको अगाडि उभिनुमा, मानिसको अगाडि फेस गर्नुमा, मानिसको अगाडि हामीलाई जीवन जिउनुमा हामीलाई साह्रो पर्छ प्रभु परमेश्वर। हामीलाई सहायता गर्नुहोस्। हाम्रो शक्ति कहाँबाट आउँछ भन्दाखेरि हाम्रो शक्ति चाहिँ येशू ख्रीष्ट परमेश्वर पिताबाट आउँछ। अनि यही प्रार्थना हामी चढाउँदछौँ प्रभु। आजको आराधना प्रभु, आफ्नो क्रुसलाई नबिर्सिने अनि प्रभु एभ्री डे तपाईँसित जिउने छोराछोरी हामीलाई बनाउनुहोस् प्रभु परमेश्वर। सबै कुरा तपाईँको हातमा राख्छु। अनि आज प्रभु, जजना आज आउन सकेन, चाहे कतिजना बिमारी होला, कति साह्रो गाह्रोमा छ प्रभु, हामी प्रार्थना गर्छौँ, उनीहरूलाई तपाईँले छुटकारा हिलिङ दिनुहोस् भन्ने प्रार्थना गर्दछु। अनि प्रार्थना गर्दै गर्दा विशेष गरी उनीहरू भोलिपल्ट आउँदै गर्दाखेरि छुटकारा भएर हिलिङ भएर फेरि यस भवनमा आउन सकेको होस् प्रभु, हामी कुरालाई प्रार्थना गर्दछु प्रभु। जजना हामी आएको छौँ, आज हाम्रो पर्सनल लाइफ छ, हाम्रो पढाइ लेखाइ छ, अनि हाम्रो फ्युचर छ, हाम्रो धेरै थोकहरू छ, जुन चाहिँ कुराले कोही बेला हामीलाई हिट गर्छ परमेश्वर पिता, कोही बेला हामीलाई सुर्ता दिन्छ प्रभु, तर त्यो सुर्ता र त्यो हिट चाहिँ प्रभु क्षणभरको लागि मात्रै हो। तपाईँबाट आउने आशिष तपाईँबाट आउने इन्करेजमेन्ट चाहिँ हाम्रो लागि इटर्नल छ परमेश्वर पिता। हामी त्यो कुरालाई पक्रेर त्यो कुराको आशामा भएर हामी हिँड्दछौँ प्रभु। हाम्रो हरेक कुरा पर्सनल, हाम्रो जतिवटा समय छ तपाईँको हातमा राख्दछु प्रभु। धन्यवाद प्रभु तपाईँलाई। जो दिन आज आयो प्रभु, हाम्रो कतिवटा कुराहरू होला छ, सबै तपाईँको हातमा राख्दछु प्रभु। हाम्रो फ्यामिलीमा, हाम्रो पर्सनल लाइफमा तपाईँको अनुग्रह आशिष माग्दछु प्रभु। आजको सेवालाई यतिमा राख्दै येशू ख्रीष्ट तपाईँको नाममा हामी प्रभु प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस्। हाम्रा दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा